नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयन गर्न दाङका विभिन्न राजनैतिक दलका युवाहरूद्वारा प्रतिबद्धता। देशभरिमा 1,47,000 भन्दा बढी उम्मेद्वार, मधेसमा सबैभन्दा बढी, सुदूरपश्चिममा कम। विद्युत महसुल नबुझाएपछि तुलसीपुर उपमहानगरको लाइन काटियो, सडक बत्तीको 90 लाख र कार्यालयको 1.5 लाख बक्यौता। निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धिको विरोधमा दाङ निर्माण व्यवसायी संघद्वारा जिल्ला प्रशासन कार्यालयमा धरना। र स्थानीय तह निर्वाचनका लागि दाङमा झण्डै 2200 जनाद्वारा उम्मेदवारी दर्ता। नेपालमा पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। मंगलबार 18 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 261 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 4064 PCR तथा 1162 एन्टिजेन परीक्षण भएको छ। यही वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनका लागि दाङमा झण्डै 2200 जनाले उम्मेदवारी दर्ता गराएका छन्। आइतबार र सोमबार जिल्लाका 10वटै निर्वाचन अधिकृतको कार्यालयमा गरी 2191 जनाले विभिन्न पदमा उम्मेदवारी दर्ता गराएका हुन्। 10 पालिका र 100 वडामा गरी 520 जना प्रतिनिधि चयनका लागि 2191 जनाले उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालय घोराहीले जनाएको छ। दाङमा 19वटा दलहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। प्रमुखमा केहीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यसैगरी वडाध्यक्ष र सदस्यहरूमा निकै धेरैले स्वतन्त्र बागी उम्मेदवारी दर्ता गराएका छन्। घोराहीमा प्रमुख, उपप्रमुख र 95 जना वडा सदस्य गरी 97 जना निर्वाचित हुनेछन्। तर घोराहीमा 440 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नगर प्रमुख पदमा 15 जना र उपप्रमुखमा 8 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। घोराहीमा 19 जना वडाध्यक्षका लागि 108 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उता तुलसीपुरमा प्रमुख पदमा 12 जना र उपप्रमुखमा 8 जनाले उम्मेदवारी दिएका छन्। त्यस्तै 19 जना वडा अध्यक्षका लागि 115 जनाले उम्मेदवारी दर्ता गराएका छन्। लमहीमा प्रमुख पदका लागि 4 जना, उपप्रमुखमा 4 जना, बंगलाचुली गाउँपालिकाको अध्यक्षमा 4 र उपाध्यक्षमा 4 जना, राप्ती गाउँपालिकाको अध्यक्षमा 8 जना र उपाध्यक्षमा 6 जना, गढवामा अध्यक्षका लागि 9 जना र उपाध्यक्षका लागि 8 जना, राजपुर गाउँपालिकामा अध्यक्षका लागि 7 जना, उपाध्यक्षमा 6 जनाले उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बबई गाउँपालिकामा अध्यक्ष पदका लागि 7 जना र उपाध्यक्षका लागि 6 जना, दङ्गीशरणमा अध्यक्षका लागि 10 र उपाध्यक्षका लागि 5 जना, शान्तिनगरमा अध्यक्ष पदका लागि 7 जना र उपाध्यक्षका लागि 4 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यसरी कुल प्रमुख तथा अध्यक्षमा 83 जना, उपप्रमुख एवं उपाध्यक्षका लागि 59 जनाले उम्मेदवारी दर्ता गराएका छन्। वडा अध्यक्षका लागि 519 जना र 1530 जना सदस्यले उम्मेदवारी दर्ता गराएका छन्। लुम्बिनी प्रदेशमा नेपाली कंग्रेस नेतृत्वको 5 दलीय गठबन्धन अधिकांश जिल्लामा कार्यान्वयन हुन सकेन। गठबन्धनमा आबद्ध 5वटै दलको सहअस्तित्व स्वीकार गर्दै प्रदेशका 109 पालिकामै सम्मानजनक सिट बाँडफाँड गर्ने प्रतिबद्धता सहित 5 दलले संयन्त्र र कार्यदल गठन गरेका थिए। तर पाँचै दलबीच गठबन्धन गर्दा भागबण्डामा थोरै हिस्सा पाइने भएपछि कंग्रेस र माओवादी केन्द्रले दुई दल मात्रै मिल्दा पनि एमालेलाई हराउन सकिने पालिकाहरूमा अरू दललाई गठबन्धनमा सामेल नगराउने रणनीति अपनाएका छन्, जसले गर्दा मनोनयनको अन्तिम दिनसम्म सहमतिका नाममा साना दललाई अल्झाएर धोका दिएको एकीकृत समाजवादी र जसपाको ठम्याइरहेको छ।
कंग्रेस नेताहरू भने गठबन्धनभित्रको नेकपा एकीकृत समाजवादी, भर्खरै स्थापित नयाँ दल जनता समाजवादी पार्टीको पहाडी जिल्लाहरूमा जनाधार नभएको र राष्ट्रिय जनमोर्चाको पनि प्युठान र अर्घाखाँची बाहेकका जिल्लामा खासै संगठन नभएकाले पाँचै दलबीच सबै पालिकामा गठबन्धन हुन नसकेको बताउँछन्। यही कारण प्रदेश 4 उपमहानगरमा केन्द्रबाट भागबण्डामा सहमति भए पनि बुटवल र तुलसीपुरमा मात्रै गठबन्धन अनुसार उम्मेदवारी दर्ता भयो। दाङको घोराही र बाँकेको नेपालगञ्ज उपमहानगरमा पाँच दलको गठबन्धन कायम हुन सकेन। दाङमा सत्ता गठबन्धन दलहरूबीच भागबण्डाको सहमति नजुटेपछि जिल्लाका 10 पालिका मध्ये तुलसीपुर उपमहानगर बाहेकका पालिकामा गठबन्धन भत्किएको छ। दलहरूले आफ्नै अडान नछोडेपछि सहमति जुट्न सकेन। मनोनयनको अन्तिम दिन घोराही र बंगलाचुली गाउँपालिकाको गठबन्धनबाट नेकपा एकीकृत समाजवादी बाहिरिएको छ। यसअघि सत्तारूढ गठबन्धनका शीर्ष नेताले केन्द्रबाट घोराही र तुलसीपुर उपमहानगरको भागबण्डा गरिसकेका थिए। जसअनुसार घोराहीको मेयरमा माओवादी केन्द्र र उपमेयरमा कंग्रेस तथा तुलसीपुरको मेयरमा कंग्रेसका गेहेन्द्र गिरी र उपमेयरमा नेकपा एकीकृत समाजवादीको भागमा परेको थियो। केन्द्रको गठबन्धनले गरेको भागबण्डा अनुरूप घोराहीको प्रमुख पदमा हेमराज शर्मा, उपप्रमुखमा कंग्रेसबाट भूपबहादुर डाँगीले उम्मेदवारी दिएका छन्। त्यस्तै तुलसीपुरको प्रमुखमा कंग्रेसबाट गेहेन्द्र गिरी र उपप्रमुखमा नेकपा एकीकृत समाजवादीका जोगबहादुर राणाले उम्मेदवारी दिएका छन्। कांग्रेसले जिल्लाका 7वटा पालिकामा एक्लै उम्मेदवारी दिएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले अलग्गै तालमेल गरेका छन्। नेकपा माओवादी केन्द्रले लमही नगरपालिका र राजपुर, शान्तिनगर, बबई र दङ्गीशरण गाउँपालिका गरी 5 पालिकामा अलग्गै उम्मेदवारी दर्ता गरेको छ। लमही नगरपालिकाको मेयरमा माओवादी केन्द्रले बसन्तराज शर्मा विक्रान्त र उपमेयरमा गंगा पाण्डेलाई उम्मेद्वार बनाएको छ। लमहीमा कांग्रेसले जोगराज चौधरीलाई मेयरमा र लक्ष्मी योगीलाई उपमेयरमा उम्मेद्वार बनाएको छ। गढवामा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनमोर्चा र जसपाले तालमेल गरेका छन्। गढवामा माओवादी केन्द्रले अध्यक्षमा एम नारायण पोखरेललाई उम्मेद्वार बनाउँदा एकीकृत समाजवादीले शान्ति चौधरीलाई उपाध्यक्षको उम्मेद्वार बनाएको छ। चौधरी 2074को स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। गढवा गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै पद एमाले जितेको थियो। गढवा गाउँपालिकामा जनमोर्चाले भने केही वडामा भाग पाएको छ। गढवामा कंग्रेसले अध्यक्ष उपाध्यक्ष सहित 7वटा वडामा उम्मेद्वार उठाएको छ। वडा नम्बर 8मा भने कंग्रेसले अध्यक्षको उम्मेदवारी दिएको छैन। नेपाली कंग्रेस गढवा गाउँपालिकाका सचिव पोषण राज शर्माले माओवादी र एकीकृत समाजवादी सहमतिका लागि लचक नहुँदा तालमेल हुन नसकेको बताउनुभयो। राप्ती गाउँपालिकामा माओवादी र जनमोर्चाले तालमेल गरेका छन् भने शान्तिनगर गाउँपालिकामा कंग्रेस, माओवादी र एकीकृत समाजवादीले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराएका हुन्। कंग्रेसले गढवा गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष सहित 7वटा वडामा उम्मेद्वार उठाएको छ। अध्यक्षमा सर्वजित डीसी र उपाध्यक्षमा शारदा चौधरी कांग्रेसबाट उम्मेद्वार छन्। वडा नम्बर 8मा भने कंग्रेसले अध्यक्षको उम्मेदवारी दिएको छैन। दाङकै राप्ती गाउँपालिकामा माओवादी र जनमोर्चाले तथा राजपुरमा माओवादी, जनमोर्चा र एकीकृत समाजवादीले चुनावी तालमेल गरेका छन्। बबई गाउँपालिकामा माओवादी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले तालमेल गरेका छन्। शान्तिनगर गाउँपालिकामा भने कंग्रेस, माओवादी, एकीकृत समाजवादीले एक्ला एक्लै उम्मेदवारी दिएका छन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि देशभर 1,47,274 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगले मंगलबार अपराह्न सार्वजनिक गरेको विवरण अनुसार मेयरमा 3,430, उपमेयरमा 2,097, अध्यक्षमा 3,363 र उपाध्यक्षमा 2,382 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै वडाध्यक्षमा 34,357, महिला सदस्यमा 25,345, दलित महिला सदस्यमा 22,899 र सदस्यमा 53,401 जना गरी कुल 1,47,274 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। मनोनयन दर्ताको संख्यात्मक विवरण अपडेट गर्ने कार्य भइरहेको पनि आयोगले जानकारी दिएको छ। आयोगका अनुसार प्रदेश 1मा 22,542, मध्य प्रदेशमा 38,787, बागमती प्रदेशमा 24,033, गण्डकी प्रदेशमा 12,787, लुम्बिनी प्रदेशमा 23,049, कर्णाली प्रदेशमा 13,403 र सुदूरपश्चिममा 12,673 जनाले उम्मेदवारी दर्ता गराएका छन्। संवाद समूह दाङले मंगलबार तुलसीपुरमा आयोजना गरेको स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयनका लागि युवाहरूसँगको संवाद निष्पक्ष, धाँधली रहित, विश्वसनीय, मर्यादित र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न जारी आचार संहिता कार्यान्वयन गर्न प्रतिबद्धता जनाएका हुन्। संवाद कार्यक्रम मार्फत आचार संहिता कार्यान्वयन गर्ने र गराउने प्रतिबद्धता जनाउनेमा नेपाल तरुण दल दाङका सचिव ध्रुव आचार्य, वाइसिएल नेपालका जिल्ला संयोजक माधव बुढाथोकी, अखिल नेपाल युवा संघका सहसचिव जनक भण्डारी, राष्ट्रिय युवा संघका अध्यक्ष देबु बस्नेत, नेकपा एकीकृत समाजवादीका युवा नेता रमेश परियार, राप्रपाका युवा मनिष शाह, जनता समाजवादी पार्टीका गीता देवकोटा थापा, राष्ट्रिय जनमुक्ति पार्टीका सीता चौधरी, नेकपा विप्लव नेतृत्वका जिल्ला संयोजक जीवनी चौधरीले आचार संहिता उल्लङ्घन हुन नदिने नगराउने प्रतिबद्धता जनाउनु भएको छ। आचार संहितालाई व्यवस्था गर्ने, आचार संहितामा गर्न हुन र गर्न नहुने बारेमा राजनैतिक दलका नेतृत्व तहदेखि युवा पंक्तिले समेत अध्ययन गर्ने बानीको कमी भएकाले उल्लङ्घन हुने होडबाजी चल्ने गरेको उनीहरूले बताएका छन्। आचार संहिता उल्लङ्घनपछि कारवाही गर्ने निकायले विश्वस्त हुने गरी कार्य नगरेका कारणले पनि आचार संहिता उल्लङ्घन गर्ने होडबाजी चल्ने गरेको युवाहरूको भनाइ छ। तर अब उल्लङ्घन गर्ने होडबाजी होइन, पालना गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिँदै आफ्नो सङ्घ संगठनमा लागू गर्ने प्रतिबद्धता जनाइएको छ। कार्यक्रममा संवाद समूहका वरिष्ठ सहजकर्ता सुशील बस्नेतले स्थानीय तह निर्वाचन आचार संहिताका कार्यान्वयनका विषयका व्यवस्थाका बारेमा प्रस्ट्याउनु भएको थियो भने संवाद समूहका सदस्य सम्झना डाँगीले स्थानीय तह निर्वाचन आचार संहितामा दलहरूले लागू गर्नुपर्ने आचार संहिताका बुँदाहरू वाचन गर्नुभएको थियो। त्यस अवसरमा संवाद समूहका सदस्य सुशीला पौडेल, हुमाकान्त कणेल र ठाकुर रोकाले संवाद समूहले सञ्चालन गर्ने अभियानका बारेमा बताउनु भएको थियो। कार्यक्रमको सहजीकरण सहजकर्ता निर्मल नेपालीले गर्नुभएको थियो। संवाद समूहले यसअघि स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयनका लागि राजनैतिक दल, निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधिसँग संवाद गरेको छ। दाङको स्मार्ट सिटीका रूपमा परिचित तुलसीपुर महानगरपालिका विद्युत विहीन भएको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरले विद्युत महसुल नबुझाएको भन्दै उपमहानगरपालिकाको विद्युत लाइन काटेको छ। एक हप्ता पहिले नै विद्युत महसुल बुझाउनका लागि तुलसीपुर महानगरपालिकामा पत्राचार गरेको भए पनि त्यसको कुनै प्रत्युत्तर नआएपछि मंगलबार विद्युत काटिएको नेपाल विद्युत प्राधिकरण तुलसीपुरका प्रमुख ज्ञानबहादुर फर्सालले जानकारी दिनुभयो। अहिले तुलसीपुर महानगरपालिकाको 4 महिनाको विद्युत महसुल बुझाउन बाँकी छ। जरिमाना सहित 4 महिनाको 1.5 लाख बढी महसुल बुझाउन बाँकी रहेको प्रमुख फर्सालले बताउनुभयो। कुनै पनि ग्राहकले रिडिङ गरेको 60 दिनसम्म विद्युत महसुल नबुझाएको खण्डमा बिना जानकारी उक्त ग्राहकको विद्युत काटिने प्राधिकरणको नियम अनुसार आफूहरूले तुलसीपुर महानगरपालिकाको विद्युत लाइन काटेको उहाँको भनाइरहेको छ। उपमहानगरपालिकाले बक्यौता रकम नबुझाएसम्म वा यति दिनसम्म पैसा बुझाउँछौ भनी सहमति नगरेसम्म लाइन नजोडिने फर्सालको भनाइ छ। त्यसैगरी उज्यालो तुलसीपुर बनाउने उद्देश्यले तुलसीपुरमा जोडिएको सडक बत्तीको समेत उपमहानगरपालिकाले लामो समयसम्म महसुल बुझाएको छैन। तुलसीपुरमा जडान गरेको सडक बत्तीको मात्रै जरिमाना सहित 90 लाख भन्दा बढी बक्यौता बुझाउन बाँकी रहेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरले जनाएको छ। यता तुलसीपुर महानगरपालिकाले भने सडक बत्ती र उपमहानगरपालिकाको विद्युत महसुल बुझाउनका लागि केही प्रक्रिया पूरा नभएका कारण विद्युत महसुल बुझाउन समस्या भएको जनाएको छ। उपमहानगरपालिकाका सूचना अधिकारी बाबुराम नेउपानेका अनुसार मेन सडकहरूमा राखिएको सडक बत्तीहरू संघीय सरकार र प्रदेश सरकारले हेर्ने र साना सडकहरूमा जडान गरिएको बत्ती स्थानीय सरकारको मातहतमा रहेकाले महसुल बुझाउन समस्या भएको हो। महसुल बुझाउनका लागि कागजी प्रक्रिया बनाइरहेको बेला विद्युत प्राधिकरणले लाइन काटेको भन्दै विद्युत जोड्नका लागि पहल भइरहेको नेउपानेले बताउनु भएको छ। विद्युत लाइन काटिएपछि अहिले उपमहानगरपालिकामा जेनेरेटरको सहायताले काम भइरहेको उहाँको भनाइरहेको छ।
नेपाली सेनाले पोसाकको गैर सैनिक व्यक्तिहरूले लगाई दुरुपयोग बढ्दै गएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाली सेनाका विभिन्न पोसाकहरू सर्वसाधारण नागरिकहरूले लगाउन गरेको भन्दै त्यसप्रति ध्यानाकर्षण भएको भन्दै दुरुपयोग नगर्न आग्रह समेत गरिएको छ। सेनामा जागिर खाएका कुनै पनि आफन्तबाट दिएका वा लिएका त्यस्तो पोसाकहरू गैर सैनिकले लगाउन नपाइने सेनाको भनाइ छ। साथै सैनिक पोसाकहरू बिक्री समेत गर्न नपाइने स्पष्ट पारिएको छ। दाङमा पनि यसको दुरुपयोग बढेको प्रति नेपाली सेनाले अबका दिनमा खरिद बिक्री एवं प्रयोग नगर्न सबैलाई अपिल गरेको छ। अटेरी गरेर सेनाको पोसाक लगाएको पाइए प्रचलित कानून अनुसार कारवाही हुने सेनाले जनाएको छ। दाङमा मोटरसाइकल र स्कुटी एक आपसमा ठोकिँदा दुईजना घाइते भएका छन्। घोराही तुलसीपुर सडक खण्ड अन्तर्गत घोराही 11 खैरा चोकमा भएको दुर्घटनामा मोटरसाइकल चालक घोराही 17 का 32 वर्षीय दीपक घरती मगर र स्कुटी चालक घोराही 10 का 17 वर्षीय विवेक बाठा घाइते भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। आज बिहान 6:30 बजेतिर तुलसीपुरबाट गइरहेको रा 5 प 9124 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आइरहेको रा 7 प 2054 नम्बरको स्कुटी एक आपसमा ठोकिएको प्रवक्ता मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। घाइते दुवैजनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। मोटरसाइकल र स्कुटीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दाङ निर्माण व्यवसायी संघले मंगलबार जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ। निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धिको विरोधमा संघले शान्तिपूर्ण धरना दिएको हो। मूल्य वृद्धिसँगै म्याद थप सार्वजनिक खरिद नियमावली 2064 को 11औं संशोधनका केही प्रावधानमा रहेका त्रुटि, बीमा निर्देशिका लगायतको विरोधमा धरना कार्यक्रम गरिएको दाङ निर्माण व्यवसायी संघका महासचिव सुखबहादुर रोकाले जानकारी दिनुभएको छ। निर्माण सामग्रीहरूको मूल्य अत्याधिक बढेको तर्फ इङ्गित गर्दै अहिले सम्झौता अनुसारको काम गर्न अप्ठ्यारो परेको उहाँहरूको भनाइरहेको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयन गर्न दाङका विभिन्न राजनैतिक दलका युवाहरूद्वारा प्रतिबद्धता। देशभरिमा 1,47,000 भन्दा बढी उम्मेद्वार, मधेसमा सबैभन्दा बढी, सुदूरपश्चिममा कम। विद्युत महसुल नबुझाएपछि तुलसीपुर उपमहानगरको लाइन काटियो, सडक बत्तीको 90 लाख र कार्यालयको 1.5 लाख बक्यौता। निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धिको विरोधमा दाङ निर्माण व्यवसायी संघद्वारा जिल्ला प्रशासन कार्यालयमा धरना। र स्थानीय तह निर्वाचनका लागि दाङमा झण्डै 2200 जनाद्वारा उम्मेदवारी दर्ता। नेपालमा पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।